सरकार फेरियो, सत्ता फेरियो, तर विरोधको आवाजप्रतिको व्यवहार भने फेरिन सकेन। परिवर्तन, सुशासन र अभिव्यक्ति स्वतन्त्रताको नारासहित बनेको बालेन शाह नेतृत्वको सरकार अहिले जेनजी आन्दोलनका अभियन्ता, सामाजिक अभियन्ता र सरकारको आलोचना गर्नेहरूलाई धमाधम नियन्त्रणमा लिँदै आक्रामक रूपमा प्रस्तुत भइरहेको छ। त्यति मात्र होइन, जेनजी आन्दोलनको जगमा बनेको बालेन शाह नेतृत्वको झन्डै दुई तिहाईको रासपा सरकारले नै विगतलाई बिर्सिँदै गएको छ। जेनजी आन्दोलनको अपनत्व लिएको सरकारले जेनजी अभियन्ताहरूलाई नै बोलेकै भरमा पक्राउ गरिरहेको छ। शनिबार दिउँसो किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पसेर सुकुम्बासीहरूको बिचल्ली भयो र उनीहरूको उचित व्यवस्थापन हुनुपर्ने विषयमा बोल्दा प्रहरीले केही युवाहरूलाई पक्राउ गर्यो। जेनजी आन्दोलनका समयमा अग्रपंक्तिमा देखिएका माजिद अन्सारी सुकुम्बासी तथा विस्थापित नागरिकहरूको अवस्था बुझ्न र सहयोग गर्न पुगेका थिए। उनलाई प्रहरीले पक्राउ मात्र गरेन, प्रहरीको धरकपड र कुटपिटबाट उनी घाइते समेत भए।
मलाई पुर्जी दिनुहोस् न, मलाई पुर्जी दिनुहोस्, मलाई पुर्जी दिनुहोस्, मलाई पुर्जी दिनुहोस् सर, सर मलाई पुर्जी दिनुहोस्, मलाई पुर्जी दिनुहोस्, मलाई पुर्जी दिनुहोस्।
किर्तिपुरबाट सुकुम्बासीलाई अन्यन्त्र सार्न दबाब दिएका प्रधानमन्त्री शाहको सचिवालय सदस्य ओजस्वी थापाले अन्सारी पक्राउ पर्नुमा आफ्नो भूमिका नरहेको बताएका छन्। उनले अन्सारी लगायत युवाहरू आफ्नै कारण पक्राउ परेको दावी गरेका छन्।
विरोध गर्न ठिक छ, तर विरोध गर्न पनि त एउटा शैली त होला नि त, होइन? त्यो शैलीमा बसेर विरोध गर्न नसक्दा प्रहरीलाई ढकाल ढुकुल गर्दा प्रहरीले आफै नियन्त्रणमा लिएको हो, त्यसमा मेरो कुनै पनि संलग्नता छैन। अन्तिममा जुन भिडियोमा पनि हेर्न सक्नुहुन्छ, त्यो मलाई विरोध गर्दा मलाई विरोध गर्न त किन नपाइने, पाइन्छ नि, होइन? त्यसमा विरोध गर्दा मलाई विरोध गर्यो भन्दैमा मैले ए भएन भन्नु त त्यो जायज होइन। उहाँले विरोध गर्दा म आनन्दले काम गरिरहेँ। त्यसपछि माजिदलाई लिएर म छेउमा माजिद र म 2 मिनट जति गफ पनि गऱ्यौँ। गफ गरेर ल साथी मलाई सफ्ट अप्ठ्यारो नपारिदियो, सफ्ट्यारो पार्नु पऱ्यो मलाई, यहाँ यो यति काम भ्याउन दियो, त्योपछि बसेर गफ गरौँला नि भनेर म भित्र छिरेँ।
अहिले पनि अन्सारी शिक्षण अस्पतालमा उपचार गराइरहेका छन्। उनलाई अस्पताल भेट्न नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलदेखि युवाहरू समेत पुगेका छन्। सरकारले नागरिकमाथि गरेको दमनका विरुद्धमा बोल्दा यस्तो अवस्था सिर्जना भएको प्रतिक्रिया माजिदले दिएका छन्। बिना गल्ती सरकारले आफू र युवाहरूमाथि दमन गरेको उनको भनाइ छ। माजिद पेसाले अधिवक्ता समेत हुन्। उनले विगतदेखि नै प्रक्रिया पूरा गरेर मात्रै सुकुम्बासी बस्तीमा डोजर चलाउनु पर्ने भन्दै आवाज उठाउँदै आएका छन्। सरकारले 15 दिनभित्र व्यवस्थापन गर्ने आश्वासन दिएको थियो, तर 78 दिनसम्म पनि व्यवस्थापन गर्न सकेको छैन। गत फागुनको निर्वाचनपछि जसको बुई चढेर एकल सरकारको म्यान्डेट पायो, आज सरकार आफ्नै विरुद्धमा आवाज उठाएको भन्दै लट्ठी बजारिरहेको छ। हिजो पुराना दलले देश बिगारे, विकल्प रोजौँ, सुशासन कायम गरौँ भन्दै जेनजी आन्दोलनको नेतृत्व गर्नेहरू नै अहिले सरकारको निशानामा छन्। सरकारले माजिद अन्सारीलाई धरकपट र कुटपिट गरी नियन्त्रणमा लिनुलाई युवाहरूको आवाज बालेन सरकारले थुन्न खोजेको भन्दै अहिले चौतर्फी आलोचना समेत भइरहेको छ। आज प्रतिपक्ष र सडकमा सरकारका विरुद्धमा बलियो आवाज उठेको झोकमा संसदमा सम्बोधनका क्रममा गृहमन्त्री सुदन गुरुङले संविधान र कानुन पढाउँछु भने हिजो संविधान राखौँ कि फाल्दिउँ भन्दै बोल्ने तिनै गृहमन्त्री अहिले त्यही संविधान अन्तर्गत मन्त्री बनेका छन्। हिजो संविधान चाहिन्छ भन्दै सुदनलाई सिकाउने माजिद अन्सारीलाई अहिले सरकारले बोलेकै भरमा गिरफ्तार गरिरहेको छ।
15 दिनमा व्यवस्थापन हुन्छ भने होइन, 15 दिन कटिसकेपछि 16औं दिनमा गएर यिनीहरूको व्यवस्थापन भयो कि भएन भनेर तिमीहरूले प्रश्न सोध्नुपर्छ कि पर्दैन? अरूलाई झोले झोले भनेर सरकारका अन्धभक्त घन्टुहरू यहाँ आएर हेर्नु पर्दैन? यहाँ कुन अवस्थामा बसिरहेछन् बालबच्चाहरू? जुन बालबच्चाहरू गुहेश्वरी स्कुलमा पढिरहेछन्, गुहेश्वरी स्कुलबाट थुप्रै किलोमिटर टाढा यहाँ किर्तिपुरमा ल्याएर राखिएको छ। उनीहरूलाई पढ्नै पर्यो भने यहाँबाट सुन्धारा जानु पर्यो, सुन्धाराबाट अर्को बस चढेर गौशाला जानु पर्यो, गौशालाबाट फेरि हिँडेर त्यहाँ जानु पर्यो। यिनीहरूलाई के भनिएको छ? बालबच्चाहरूलाई व्यवस्थापन गर्ने भनिएको छ, बालबच्चाहरूलाई यो स्कुलमा लगेर राखिदिने भनिएको छ। तर अहिले आएर के समाचार पाइरहेछ भने 4 महिना 5 महिना हामी तपाईँलाई पढाउँछौँ, त्यसपछि तपाईँहरू आफै व्यवस्थापन मिलाउनुहोस्।
हिजो मलाई बोल्न दे सरकार भन्दै सत्ताको सिँढी चढेकाहरू आज कोरोकी बल्यो भने झैँ सरकारको काम र सुशासनका सवालमा चुपचापको स्थिति निर्माण गरिरहेका छन्। माजिदमाथि प्रहरीको धरकपडपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। सरकार दबावमा परेपछि किर्तिपुरमा रहेको होल्डिङ सेन्टरबाट खरिपाटी सारिएका सुकुम्बासीहरूलाई भेट्न सरकारका 6 जना मन्त्री लर्को लागेर आइतबार दिउँसो पुगे। भूमि सहकारी मन्त्री प्रतिभा रावल, गृहमन्त्री सुदन गुरुङ, शिक्षा मन्त्री सस्मित पोखरेल, स्वास्थ्य मन्त्री निशा मेहता, श्रम मन्त्री रामजी यादव, र महिला मन्त्री सीता बादी पुगेर उनीहरूलाई आश्वस्त पार्न खोजे। उनीहरूले पुस्तौंसम्म कसैले औंला उठाउन नसक्ने गरी नेपाल सरकारले काम गरिरहेको दावी गरेका छन्।
हजुरहरूलाई हचुवाको भरमा लाल पूर्जा दिने होइन, हजुरहरूलाई लाल पूर्जा दिएपछि कसैले त्यो चाहिँ अबको तपाईँको पुस्तौँ पुस्तासम्म पनि त्यसमा कसैले औँला उठै नउठाउन सक्ने गरिकन नेपाल सरकारले काम गरिरहेको छ। त्यही भएर किन चाहिँ यो टाइम लागिरहेछ भने केही कामको लागि, नतिजामुखी कामको लागि, केही कुरा भोलिको दिनमा क्वेसन नउठ्ने गरेर काम गर्नलाई समय लाग्छ, हैन। त्यही भएर यति चाहिँ हजुरलाई म के ग्यारेन्टी गर्छु, सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडो अझै होल्डिङ सेन्टरहरूमा कामहरू सुरुवात गरिसकेको छ। त्यसै गरिकन हजुरहरूको हकमा पनि यहाँ पनि केही विवरणहरू अपुग भएका छन् हजुरहरूको भने त्यो पनि यहाँ आएर एउटा टोली नै आउनुहुन्छ। टोली आएर चाहिँ के के विवरणहरू हजुरसँग छैनन्, अब अहिले बहिनीले भनेको नागरिकतै छैन त अब के गर्ने?
सरकार जेनजी अगुवा, विभिन्न अभियन्तादेखि युट्युबर र सञ्चारकर्मीसँग किन यति साह्रो डराइरहेको छ भन्ने कुरा चासोको विषय बनेको छ। केही महिना अगाडि प्रधानमन्त्रीलाई गाली गरेको भन्दै एकजना युट्युबर त्यसपछि खुकुरी लिएर सिंहदरबार जान्छु भन्ने अभिव्यक्ति दिएकै भरमा विस्थापित सुकुम्बासीलाई प्रहरीले पक्राउ गर्यो। तर सार्वजनिक पदमा रहेकै बेला सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिने सत्तासीनहरूले भने यो कुरा बिर्सिएका छन्। शनिबार किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पस्दा बिचल्ली परेका नागरिकहरूको अवस्था बुझ्न गएका युवाहरूमाथि प्रहरीले हस्तक्षेप गर्यो। आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाई सरकारको विरुद्धमा बोल्ने थाहा पाएपछि झापाबाट काठमाडौँ उत्रिना साथ एयरपोर्टबाटै प्रहरीले नियन्त्रणमा लियो, तर उनलाई प्रहरीले हिरासतमा भने लिएन। प्रसाई काठमाडौँ आइपुग्दैछन् भन्ने थाहा पाएपछि केही युट्युबरहरू विमानस्थल गएका थिए, तर प्रहरीले गोल्डेन गेटमै रोक्यो। प्रहरीले उनलाई आफ्नै गाडीमा राखेर भक्तपुर स्थित उनको निवासमा पुर्याएर छोडिदियो। अहिले सरकारको चौतर्फी विरोध भइरहेका बेला प्रसाईले दिने अभिव्यक्तिहरूले माहौललाई थप भड्काउन सक्ने डरले सरकारले यो कदम चालेको चर्चा छ। अहिले सरकारको विरुद्धमा माइती घरमा सुकुम्बासी र आत्मदाह गरेका गणेश नेपालीका आफन्तले सडक तताइरहेका छन्। जेनजी आन्दोलन र चुनावमा व्यापक इन्फ्लुएन्सरको प्रयोग गरेर सामाजिक सञ्जालमा वर्चस्व जमाएका बालेन अहिले आफ्नै सरकारका नीति र नियतिले डराउनु परेको छ। रासोपा सभापतिदेखि केही नेता सञ्चारकर्मी, केही सामाजिक अभियन्तादेखि जेनजीहरू नै अहिले नेता र सांसद छन्। तर उनीहरूलाई अहिले आफ्नै पुराना सहकर्मीहरूको भय बढ्नुलाई चासोका साथ हेरिएको छ। जुन नागरिक, युवा र अभियन्ताहरूको काँध चढेर वर्तमान सरकार सुशासन, अभिव्यक्ति स्वतन्त्रताको चर्को नारासहित सत्ताको शिखरमा पुग्यो, आज तिनै वर्गको आवाज सुन्न नसक्नु र राज्य शक्तिको आडमा दमन गर्नु अत्यन्तै विडम्बनापूर्ण छ।